पुलिस, दुई करोडको पुलिस। तपाईँहरूले वर्दी लाएर किन न्याय दिन सक्नुहुन्न? लालच छ तपाईँहरूमाथि। लुगा ल्याएर न्याय दिन सक्नुहुन्न? उखालेर फ्याँक्नुहोस्, लगेर फ्याँक्नुहोस् तपाईँहरू।
मेरो कुरा सुन्नुहोस् न पहिला।
हामीलाई प्रोटेक्सन दिनु न त, हामीलाई प्रोटेक्सन दिनु। म मेरो दिदीको लागि लडिरहेको छु, प्रोटेक्सन दिनु मलाई।
हाम्रो कर्तव्य हो क्या, त्यो टेन्सन लिनु पर्दैन। के गर्नु पर्ने हो त्यसरी।
पार्टीको र्याली आन्दोलन संसद दलभित्र सबै नेता बस्न मिल्ने, जनताले आन्दोलन गर्न नमिल्ने।
उहाँहरू दुईजना यता सुन है, अरू यहाँ कोही पनि अरू गर्नु पर्यो। उहाँहरू एक्चुअली पीडित, उहाँ आफ्नो आमा हुनुहुन्छ, उहाँ दिदी हुनुहुन्छ, हामीले पनि चिनेको छौँ। हामीले नोटिस गरेको छौँ। तपाईँहरूले भनेको कुराहरू के हो, तपाईँले खोजेको कुरा के हो, प्रहरीबाट चाहिने कुरा के हो, हामी दिलाउनु तयार छौँ। तर एउटा टेबल टक हुनु पर्यो।
निर्मला पन्तले न्याय पायो, निर्मला पन्तले न्याय पायो, निर्मला पन्तले न्याय पायो, निर्मला पन्तले न्याय पायो, निर्मला पन्तले न्याय पायो त्यति भनिदिनु। तपाईँ त्यति भनिदिनु, निर्मला पन्तले न्याय पायो सर।
सबै कुरा 100% हुँदैन, सबै कुरा 100% हुन्छ,
तपाईँ त्यति भनिदिनु, निर्मला पन्तले न्याय पायो सर।
गर्नु पर्यो नि त 100%।
निर्मला पन्तले न्याय पायो कि पाएन त्यति भनिदिनु सर। कति वर्ष बितिसक्यो निर्मला पन्तको हत्या भएको?
उनीहरू
मैले भनेको के हो भने तपाईँहरू साँच्चीकै पीडित हुनुहुन्छ, त्यो सबै कुराहरू हामीले हेरिरहेको छौँ, बुझिरहेको छौँ। त्यो कुराहरूलाई चाहिँ सही गरेको छौँ भने हाम्रो सुर्ती र हात्तीमा गरिरहेको छ।
सुरक्षा दिनुहोस् न त, हामीलाई सुरक्षा दिनुहोस्, हामीलाई सुरक्षा दिनुहोस्, मेरो दिदीलाई न्याय दिनुहोस्। तपाईँहरूले मर्ने ठाउँहरूले न्याय दिन सक्नु भएन भने बर्ती च्यातेर फ्याँकिदिनुहोस्, आफ्नो बर्ती फ्याँकिदिनुहोस्।
यता सुन्नुहोस्, उहाँहरू दुईजना यहाँको पीडित हो, अरू अरूले केही यहाँ बोल्नु परेन। हामी दुईजनालाई यहाँ
सबैजना बोल्छौँ,
र तपाईँहरू अफिसमा गएर कुरा गरौँ, यो कसरी हुन्छ, कुन तरिकाले हुन्छ, के गर्दाखेरि सही हुन्छ, त्यसरी जाउँ।
देवराज काफ्लेलाई मार्नुपर्छ यसको लागि, त्यसले गर्दा बिग्रिया हो सबै, त्यसलाई मार्नुपर्छ। मेरो दिदी मरेको छ।
मैले तपाईँलाई समाइसकेँ, यो गरेर।
मलाई न्याय दिनुहुन्छ, न्याय दिनुहुन्छ।
लाठी लाठी बहिनी, लाठी देऊ न, लाठी।
तपाईँको दिदी हो नि, तपाईँको बहिनी मरेको छ। पुलिस, दुई करोडको पुलिस।
सक्नुहुन्न, लालच छ तपाईँहरूमाथि। ढुङ्गा ल्याएर न्याय दिन सक्नुहुन्न, उखालेर फ्याँक्नुहोस्, लगेर फ्याँक्नुहोस् तपाईँहरू।
मेरो कुरा सुन्नुहोस् न पहिला, ठिक छ त। तपाईँहरूले यो गर्न पाउनुहुन्न। यो कुरा पनि सिस्टम हो, यो कुरा पनि सिस्टम हो क्या।
हामीलाई प्रोटेक्सन दिनु न त, हामीलाई प्रोटेक्सन दिनु। म मेरो दिदीको लागि लडिरहेको छु, प्रोटेक्सन दिनु मलाई।
हाम्रो यो कर्तव्य नै हो क्या, त्यो टेन्सन लिनु पर्दैन। के गर्नुपर्ने हो त्यसरी
आन्दोलन गर्न मिल्ने, न्याय माग्न नमिल्ने कस्तो सरकार हो, कस्तो देश हो, कस्तो सरकार हो, कस्तो देश हो? बाँकी छ र्याली आन्दोलन संसद दलभित्र सबै नेता बस्न मिल्ने, जनताले आन्दोलन गर्न नमिल्ने।
अरू यहाँ कोही पनि अरू उहाँ एक्चुअल पीडित उहाँ आफ्नो आमा हुनुहुन्छ, उहाँ दिदी हुनुहुन्छ, हामीले पनि चिनेको छौँ। हामीले नोटिस गरेर तपाईँहरूले भनेको कुराहरू के हो, तपाईँले खोजेको कुरा के हो, प्रहरीबाट चाहिने कुरा के हो, हामी दिलाउन तयार छौँ। तर एउटा त्यो पनि गर्नु पर्यो।
निर्मला पन्तले न्याय पायो, निर्मला पन्तले न्याय पायो, निर्मला पन्तले न्याय पायो, निर्मला पन्तले न्याय पायो, निर्मला पन्तले न्याय पायो त्यति भनिदिनु। तपाईँ त्यति भनिदिनु, निर्मला पन्तले न्याय पायो सर।
सबै कुरा 100% हुँदैन, सबै कुरा 100% हुन्छ।
तपाईँ त्यति भनिदिनु, निर्मला पन्तले न्याय पायो सर। निर्मला पन्तले न्याय पाएको पाएन त्यति भनिदिनु सर। कति वर्ष बितिसक्यो निर्मला पन्तको हत्या भएको?
मैले भनेको के भने तपाईँहरू साँच्चीकै पीडित हुनुहुन्छ, सबै कुराहरू हामीले हेरिरहेको छौँ, बुझिरहेको छौँ। उनीहरूलाई चाहिँ सही गरेको छ भने हाम्रो ठुल्ठुलो हात्ती गरेर गरिरहेको छ क्या।
सुरक्षा दिनुहोस् न त, हामीलाई सुरक्षा दिनुहोस्, हामीलाई सुरक्षा दिनुहोस्, मेरो दिदीलाई न्याय दिनुहोस्। तपाईँहरूले बर्ती लगाएर ठाउँहरूले न्याय दिन सक्नु भएन भने बर्ती च्यातेर फ्याँकिदिनुहोस्, आफ्नो बर्ती फ्याँकिदिनुहोस्।
यता सुन्नुहोस्, उहाँहरू दुईजना यहाँको पीडित हो, अरू अरूले त्यहाँ यहाँ बोल्नु परेन। हामी दुईजनालाई यहाँ यता सुन, र तपाईँहरू अफिसमा गएर कुरा गरौँ, यो कसरी हुन्छ, कुन तरिकाले हुन्छ, के गर्दाखेरि सही हुन्छ, त्यसरी जाउँ।
सबैजना बोल्छौँ, देवराज काफ्लेलाई मार्नुपर्छ यसको लागि, त्यसले गर्दा बिग्रिया हो सबै, त्यसलाई मार्नुपर्छ। मेरो दिदी मरेको छ।
मैले तपाईँलाई समस्या यो कुरा
अपराधीलाई फाँसी दे, अपराधीलाई फाँसी दे। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
तपाईँको दिदी हो नि, तपाईँको बहिनी मरेको छ। पुलिस, दुई करोडको पुलिस। तपाईँहरूले वर्दी लाएर किन न्याय दिन सक्नुहुन्न? लालच छ तपाईँहरूमाथि। लुकालेर न्याय दिन सक्नुहुन्न? उखालेर फ्याँक्नुहोस्, लगेर फ्याँक्नुहोस् तपाईँहरू।
मेरो कुरा सुन्नुहोस् न पहिला। ठिक छ त।
तपाईँहरूको
सहयोग गरेर त्यसरी कसरी अगाडि बढ्ने
हामीलाई प्रोटेक्सन दिनु न त, हामीलाई प्रोटेक्सन दिनु। म मेरो दिदीको लागि लडिरहेको छु, प्रोटेक्सन दिनु मलाई।
हाम्रो कर्तव्य नै हो, त्यो टेन्सन लिनु पर्दैन। के गर्नु पर्ने हो त्यसरी